तपाईसँग म्याकबुक छ र यो म्याकबुकमा तपाईलाई चाहिँ स्क्रिनसट गर्नु छ वा स्क्रिन भिडियो रेकर्डिङ गर्नु छ भने कसरी गर्ने हो, आउनुस् म तपाईहरुलाई चाहिँ एकदमै सजिलो तरिका देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी यहाँनिर म्याक ओपन गरिसकेको छु र मानौ तपाईलाई चाहिँ अब तपाईको यो स्क्रिनलाई चाहिँ सर्ट गर्नु छ, स्क्रिन सर्ट गर्नु छ भने तपाईलाई सिम्पली आफ्नो किबोर्डबाट चाहिँ फर्स्टमा चाहिँ कमान्डको साथमा सिफ्ट, कमान्डको साथमा सिफ्ट र साथमा चाहिँ 3 बटन प्रेस गर्नुहोला। अब 3 बटन प्रेस गर्न साथ यो तपाईको स्क्रिनसट यहाँनिर गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनसट भइसकेको छ र म तपाईलाई चाहिँ मिनिमाइज गरेर पनि म देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको स्क्रिनसट आएर बसिसकेको छ, ठिक छ। र तपाईलाई चाहिँ मानौ आफूलाई चाहेको एरियालाई मात्रै चाहिँ यदि स्क्रिन सर्ट गर्नु छ भने, चाहेको एरियालाई मात्रै सेलेक्ट गरेर स्क्रिनसट गर्नु छ भने सिम्पली तपाईलाई चाहिँ कमान्ड सिफ्ट र 4 बटन प्रेस गर्नु होला है। 3 को ठाउँमा 4 बटन प्रेस गर्न साथ अब यो माउस कर्सरमा चाहिँ एउटा प्लसको साइन देखिन्छ, हो प्लसको साइन देखिन्छ र प्लसको साइन भनेको अब तपाईलाई ड्र्याग गर्नुपर्ने हुन्छ। जस्तै लेफ्ट की होल्ड गरेर अनि ड्र्याग गर्नु होला। यसरी कहाँसम्म तपाईलाई चाहिएको छ स्क्रिनसट त्यहाँसम्म चाहिँ यसरी चाहिँ ड्र्याग गरेर अनि माउसलाई छोडिदिनु होला। छोड्न साथ यो पनि तपाईको के भयो भन्दाखेरि यो पनि स्क्रिनसट लिइसक्यो। यो भनेको तपाईलाई चाहेको ठाउँलाई मात्रै चाहिँ स्क्रिनसट तपाई गर्न सक्नुहुन्छ, ठिक छ। अब त्यसै गरेर तपाईलाई चाहिँ मानौ भिडियो रेकर्ड गर्नु छ है, यानि कि स्क्रिन रेकर्ड गर्नु छ भने अब कसरी स्क्रिन रेकर्ड गर्ने होला त भन्दा तपाईलाई सिम्पली कमान्ड सिफ्ट र अब 4 को ठाउँमा तपाईलाई अब 5 बटन प्रेस गर्नुपर्ने हुन्छ। जस्तै म 5 बटन प्रेस गरेँ र त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ एउटा इन्टरफेस खुलेर आइसकेको छ र जहाँ चाहिँ तपाईलाई यहाँनिर अप्सन दिइरहेको छ यो रेकर्ड इन्टायर स्क्रिन भनेको टोटली स्क्रिन चाहिँ तपाईको रेकर्ड गर्ने हो, ठिक छ। जस्तै कि मलाई मानौ टोटली स्क्रिनलाई चाहिँ रेकर्ड गर्नु छ भने मैले चाहिँ यहाँबाट चाहिँ यही अप्सनमा क्लिक गराएँ, यही अप्सनमा क्लिक गराएँ र त्यस पछाडि यसरी क्यामेराको साइन देख्न सक्नुहुन्छ, तपाईलाई एउटा आइकन देख्न सक्नुहुन्छ क्यामेराको। यो भनेको तपाईलाई थिच्न साथ के हुन्छ भने रेकर्ड सुरु हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर प्रेस गरेँ है, प्रेस गर्न साथ अब तपाईको यहाँनिर रेकर्डिङ भइरहेको छ, यहाँनिर सिम्बल देखाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है रेकर्डिङ भइरहेको छ, ठिक छ। अब जस्तै कि म यसलाई चाहिँ पज गरेँ, रोकेँ र तपाईलाई देखाउन खोज्दैछु म यो रेकर्ड भयो कि भएन भनेर। सो म यसलाई चाहिँ के गरेँ, यो रेकर्डिङलाई चाहिँ यहाँबाट पज गराएँ है, स्टप गरिदिएँ, पज भन्दा पनि स्टप गरिदिएँ र then after म यो विन्डोजलाई मिनिमाइज गर्दैछु र त्यस पछाडि म यहाँनिर गएँ। यतातिर तपाईको जति पनि छ सबै डेस्कटपमा आएर बस्छ। यसलाई चाहिँ तपाई आफ्नो फाइलमा पनि सारेर राख्न सक्नुहुन्छ। जस्तै कि अब यहाँनिर यो स्क्रिन रेकर्ड छ, यता स्क्रिन सर्टहरू छ है, र म तपाईलाई स्क्रिन रेकर्डिङ अन गरेर देखाउन गइरहेको छु। अब यसलाई म प्ले गराएँ। अब प्ले गराइसकेपछि यहाँनिर खुलेर आइसकेको छ र म यसलाई प्ले गराएँ
यहाँनिर रेकर्डिङ भइरहेको छ, यहाँनिर सिम्बल देखाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है रेकर्डिङ भइरहेको छ, ठिक छ।
र देख्न सक्नुहुन्छ प्ले भइसकेको छ र मैले बोलेको पनि यहाँनिर आइरहेको छ आवाज।
अब जस्तै कि म यसलाई चाहिँ पज गरेँ, रोकेँ र तपाईलाई देखाउन खोज्दैछु म यो रेकर्ड भयो कि भएन भनेर।
म साउन्ड इन्क्रिज गरेर देखाएँ।
सो म यसलाई चाहिँ के गरेँ, यो रेकर्डिङलाई चाहिँ यहाँबाट।
सो यसरी तपाईहरू आफ्नो म्याकबुकमा पनि स्क्रिन रेकर्ड होस् वा तपाईलाई चाहिँ स्क्रिनसट गर्नुपर्ने छ भने यो तरिकाले चाहिँ तपाई गर्न सक्नुहुन्छ। भिडियो मन परेकोमा एउटा लाइक र कमेन्ट गरेर जानुहोला। हस् त, धन्यवाद।